दर्शक महानुभावहरू, यतिखेर प्रकाश भुजेलज्यू चाहिँ नुवाकोटमा आउनु भएको छ र नुवाकोटमा राहतका सामग्री लिएर चाहिँ अहिले बाँड्ने सुरसार गर्दै हुनुहुन्छ। यति राति पनि यसरी खटिरहनु भएको छ। दर्शक महानुभावहरू, अहिले हामी नुवाकोटमा छ।
मेन कुरा त नेपाल प्रहरी, उहाँहरू सशस्त्र प्रहरी, नेपाल आर्मीलाई चाहिँ यति धन्यवाद दिनुपर्छ कि गाली उहाँहरूलाई बढी गर्छन् होइन, तर आपत र विपदमा उहाँहरू बिना एक छिनको पनि चल्न सक्दैन नेपाली है।
हो। ए
सरहरूले दिनु, एकवटा दिनु होला। ल्याउनु।
प्रकाश सरले यहाँ अहिले सामानहरू, लुगाहरू।
यो कपडा हेर्नु त तपाईँलाई हुन्छ कि हुँदैन, लाउनुहोस् त।
ओहो, हजुर
बच्चा
उसको फुपू हाम्रो नान्ताको नि छैन, देवरको नि छैन।
फुपू हो। ए बाबु कति वर्षको भयो?
एउटा एउटी हो,
एउटा को को आमा छैन, बाबा
छैन यो हिजैको।
है?
गर्छौँ सहजीकरण हिसाबले जो जसलाई जति आवश्यक पर्छ।
सबै ल्याउनु।
प्रायः जस्तो मान्छेहरूले अहिले कुनै पनि कपडाहरू कुनै सामान निकाल्नु पाएको छैन घरबाट, उनीहरूलाई चाहिँ जति फेर्ने कपडा, जस्तै मैले पनि आफ्नो घरबाट एउटा फेर्ने कपडा पनि पाएको छैन।
हजुर।
एउटा साथीले मलाई एउटा टी सर्ट र यो दिएर मैले अहिले यसरी गुजारा गरिरहेको छु।
भनेपछि हजुर पनि पीडित हुनुहुन्छ?
म पनि पीडित, स्वयं म पनि पीडित भएको हिसाबले सबै पीडितलाई मैले यो
एकदम दुःखको कुरा हो यो।
के छैन?
दुःखको घडीमा हामी नेपाली भएर सबैलाई सहयोग गर्नु मानवता हो।
ए यता
नभएकोले चाहिँ त्यो त मिलेर गर्नु होला, कसैलाई नभएकोलाई गर्नु अहिलेलाई, भोलि फेरि।
कसैलाई यो लाउनु त ठुलो सानो भयो भने साटेर लाउनु है, ल साटेर लाउनु ल। त्यही भएर पारी तपाईँहरूको कोही आफन्त छ, यस्तो कोही कन्ट्याक्टमा छ, यस्तो समस्या केही छ भने भन्नु होला, हामी त्यो समस्या राखौँला है। है छैन पैसा सैसा सब बगायो, खानेकुरा छैन, 3 दिन 2 दिनसम्म भोकै, अनि त्यहाँपछि पानी पनि तपाईँको त पानी पनि नपाउँदो रहेछ क्या यो समयमा त।
हजुर ए भयो
फेरि हामीलाई चाहिँ के लाग्यो भने हामीले त वारीलाई खुवायो, पारी चाहिँ के गरिरह होला त्यो पिर लाग्न थाल्यो।
हो त।
बरु हामी नजाने, बरु सम्बन्धित मान्छेलाई पठाइदिने। हामी हेलिकप्टर म त जिन्दगी चढ्दैन चढ्दैन त्यो त, मलाई त म मर्ला बरु होइन, मैले जिन्दगी चढ्दैन यो उड्ने चिज चाहिँ फेरि। अब यो जिन्दगी जीवन रहने जेलसम्म बरु यहाँ बाटै नहोस्, यहीँ बसिन्छ, त्यो चढेर चाहिँ हिँड्दैन मैले।
होइन, तपाईँहरू बस्नु न, सबै
आउनु आउनु आउनु।
हामी गरिहाल्छौँ।
सुरक्षा हो।
दर्शक महानुभावहरू, यतिखेर प्रकाश भुजेलज्यू चाहिँ नुवाकोटमा आउनु भएको छ र नुवाकोटमा राहतका सामग्री लिएर चाहिँ अहिले बाँड्ने सुरसार गर्दै हुनुहुन्छ। यति राति पनि यसरी खटिरहनु भएको छ। दर्शक महानुभावहरू, अहिले हामी नुवाकोटमा छ।
मेन कुरा त नेपाल प्रहरी, उहाँहरू सशस्त्र प्रहरी, नेपाल आर्मीलाई चाहिँ यति धन्यवाद दिनुपर्छ कि गाली उहाँहरूलाई बढी गर्छन् होइन, तर आपत र विपदमा उहाँहरू बिना एक छिनको पनि चल्न सक्दैन नेपाली है।
हो।
यो कुरा चाहिँ लेखेर राख्नुपर्छ। विपद पर्दा आपद पर्दा चाहिँ एफएफ आर्मी नि चाहियो, सशस्त्र नि चाहियो, पुलिस नि चाहियो।
हो चाहियो।
गाली गर्ने बाटामै पिट्न थालेको छ नि अहिले।
हो।
यो दुःखमा त काम लाग्दो रहेछ नि, डोरीमा बाँधेर आफ्नो पनि उसको पनि परिवार होला होइन, हामीले देख्छौँ नि।
हो। हो।
त्यो दुःखले देखेर आज उहाँहरूलाई बिचरा कति गाह्रो होला, त्यो कसले बुझ्ला होइन। मैले देखिरहेको थिएँ अघि सशस्त्र प्रहरीज्यूहरूको जुत्ताभरि पानी पसेर मोजा खोलेर गाडीमा राखेर मुनि बिचरा गरिबमा यस्तरी बस्नु भएको थियो नि, त्यो भिडियो मसँग नि छ।
हो। हो।
त्यो दुःखको कुरा छ एकदमै है।
हो। कतिखेर आइपुग्नु भयो आज चाहिँ?
म त हिजै आएको, हजुर।
हो है, खबर थाहा पाउने साथ। ओहो, ल अहिले
यहाँ बच्चाहरू छ, अनि बच्चाहरूलाई चाहिँ कपडाहरू पनि ल्याएको छ हामीले। अनि कति दिदीहरू चाहिँ अहिले भर्खर आउँदाखेरि रुनु भयो क्या बिचरा, रुनु भयो।
हो।
मलाई चाहिँ के लाग्यो भने एकदम दुःख लागेर यो ल्याइदिएको हाम्रो टिमहरू। पिफम चाहिँ काट्नु पर्ला है।
नपुगे फेरि अझै माथि राखेको छ अहिलेदेखि 15।
सर
ल्याउनुपर्छ दर्शक महानुभावहरू, यतिखेर प्रकाश
अहिले सर्टेन परिवारलाई छ, अझै पुगेन भने हामी फेरि पनि लिएर आउँछौँ।
रात ल्याएर बाँड्दै हुनुहुन्छ।
यहाँनिर छ, यहाँ टन
यो रासन चाहिँ त्यहीँ, यो रासन चाहिँ उतै एकै ठाउँमा, खाने एकै ठाउँमा हो होइन, सुत्नुलाई मात्र।
हजुर।
कपडा र
त्यो पिफम पनि झार्नु।
हजुर, बस्ने ठाउँमा म वडा सदस्य यो 4, यो 2 हो, 4 को हो।
ए हजुर चाहिँ यहाँ वडा अध्यक्ष हुनुहुन्छ? ए वडा सदस्य हुनुहुन्छ। कति नम्बर वडा हो यो? 2 नम्बर।
हामी
अब प्रकाश सरले यसरी ल्याइदिइरहनु भएको छ है, अब कसरी कहाँ कसरी वितरण गर्ने सोचमा हुनुहुन्छ?
हाम्रो यो टिम, हाम्रो काठमाडौँको टिम, यो टिम हो।
यो अब हामीले यो सबैलाई आवश्यकता अनुसारले वितरण गर्छौँ सहजीकरण हिसाबले जो जसलाई जति आवश्यक पर्छ।
हो ल्याउनु त्यो कपडा सबै ल्याउनु।
प्रायः जस्तो मान्छेहरूले अहिले कुनै पनि कपडाहरू कुनै सामान निकाल्नु पाएको छैन घरबाट, उनीहरूलाई चाहिँ जति फेर्ने कपडा, जस्तै मैले पनि आफ्नो घरबाट एउटा फेर्ने कपडा पनि पाएको छैन।
हजुर।
एउटा साथीले मलाई एउटा टी सर्ट र यो दिएर मैले अहिले यसरी गुजारा गरिरहेको छु।
भनेपछि हजुर पनि पीडित हुनुहुन्छ?
म पनि पीडित, स्वयं म पनि पीडित भएको हिसाबले सबै पीडितलाई मैले यो एक बोरा चामल एउटालाई घरमा दिएर पठाउने भन्दा कि सबैलाई यहाँ खाना दिने त बस्ने ठाउँ आफ्नोले जहाँ व्यवस्था गर्छ, आफन्त कहाँ बस्छ उनीहरूलाई त्यस्तो हिसाबले चाहिँ व्यवस्थापन गरेका छौँ।
झोलै च्यात्या छ।
अहिले वडाज्यू चाहिँ कहाँ हुनुहुन्छ?
अहिले वडा अध्यक्ष भर्खरै जानुभयो। हजुर, उहाँ पनि दिनभरि खटिनु भएको थियो बिहानदेखिबाट लिएर।
ए अब यस्तो राहतहरू कतिवटा चाहिँ कतिले लिएर आयो यहाँ अहिले?
अहिले हामी यो लगभग लगभग 15जना टोलीले ल्याउनु भयो।
ए
उहाँहरूको सबै हामीले कति सामान ल्यायो के ल्यायो भनेर हामीले एउटा हामी यहाँ एउटा टिम छ, उहाँहरूले एउटा लिस्ट बनाएर।
सबै पारदर्शी बनाएर सबैलाई बाँड्नुहुन्छ नि मिलाएर।
हजुर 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 हजुर।
चाउचाउ बच्चा छ सन्नु
कतिपय के भन्छ भने आफ्नै राजनीतिक दलका आफ्नै उसलाई मात्रै बाँड्छन् भन्छ नि।
होइन होइन, यो राजनीतिक, यसमा राजनीति गर्ने होइन, सबै पीडित भएको हिसाबले सबलाई एक नासी हुनुपर्छ भन्ने सबलाई त्यही हाम्रो यो राजनीतिक भन्दा पनि हाम्रो रेड क्रसको साथीहरू पनि यसमा लागि परिरहनु भएको छ, यहाँ स्थानीयवासीहरू पनि लागिरहनु भएको छ।
उहाँले दिनुहुन्छ बिचरा, एकवटा बच्चा सरहरूको हातबाट खुवाइदिनु न। दालमोट पनि दिनु।
सबैलाई एकनासे ढङ्गले हामी वितरण गर्छौँ।
बच्चाहरूलाई चाहिँ तपाईँहरूको हातबाट चाउचाउ दिनु न, इच्छा गरिहरूको दिनु न।
हामी स्वयं पनि म आफै स्वयं भएको अनुसार म पनि त्यही हिसाबले लागेँ।
कतिले राहतहरू ल्याउँदैछन्, कसलाई दिने के दिने भन्दैछ, अझै कति चाहिन्छ?
जाउँ यहाँ आउनु। तपाईँहरूले चाउचाउ दिनु न है,
मलाई सम्पर्क नाम नम्बर दिनु तपाईँको।
लाउनु।
मेरो सम्पर्क नम्बर 9851246595।
बच्चाहरूलाई चाहिँ तपाईँहरूको हातबाट एउटा एउटा चाउचाउ दिनु न।
मेरो नाम शिवकुमार लामा हो। म विद्युत नगरपालिका वडा नम्बर 4 को वडा सदस्य हो।
तपाईँ हेर्नु त यो चाउचाउ चाहिँ दिनु न सबलाई।
र तपाईँहरूलाई केही म होइन यहाँ धेरै अब यहाँ यो त हाम्रो यो विदुरको बासीलाई मात्र हो होइन, यो विदुरवासीलाई मात्र यति धेरै छ भने अन्त अन्त कति भयो होला नि होइन।
ल जाउँ न त तल एक एक प्याकेट चाउचाउ।
जस्तो 1 नम्बरमा अब यो 10 नम्बरमा त्यस्तो पीडितहरू धेरै छन्।
हुन्छ, जाउँ जाउँ जाउँ।
तर हाम्रो यो गर्दाखेरि चाहिँ
अहिले अरू के छ यो बाहेक अरू के के आवश्यकता छ तपाईँहरूलाई?
अहिले कपडा अहिले बस्ने भने फिलहालको लागि खानुलाई पनि अहिले लगभग लगभग सबैजनाले सहयोग गरिरहनु भएको छ। बस्नलाई अलिकति अब ठाउँ साँघुरै भएको छ होइन, ती तीन ठाउँमा गरेका छौँ।
ओहो, यो चाहिँ वडा नम्बर 4 को मात्रै हो कि अन्यत्रको पनि छ?
4 र अन्यत्रको केही मात्रामा।
सरहरूलाई भित्र पठाउनु त सरहरूलाई।
ल
यो चाहिँ बच्चा बच्चा सुतेर
अलिकति है।
उहाँको चाहिँ क्या परिवार को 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 बित्नु भएको अरे? दाइ अनि उहाँको बिचरा छोरी र उनीहरूको कुरा
ए
सरहरूले दिनु, एकवटा दिनु होला। ल्याउनु।
प्रकाश सरले यहाँ अहिले सामानहरू लुगाहरू।
यो कपडा हेर्नु त तपाईँलाई हुन्छ कि हुँदैन, लाउनुहोस् त। ऊ बच्चाहरू त सुतिरहेछ।
ओहो ओहो,
बच्चाहरूलाई दिँदा आऊ
मलाई पिछे हो हजुरले
लिनु
उहाँ चिन्नुहुन्छ?
चिन्छु हजुर।
बहिनीले।
मलाई एकदम भेट्नु धेरै इच्छा थियो हजुरलाई होइन, काठमाडौँ जाँदाखेरि जान्छु भन्दैन थिएँ, यहाँ भेट भयो।
ए छोरी मान्छेले लाउने रहेछ, लाउनु त, लाउनु लाउनु
पछि आउँछु है गुरु।
ल
मलाई पिछे
हजुर लाउनु ल।
ल ल गुरु।
हजुरको चिन्नु है गुरु।
अलिकति
यो हाफ प्यान्टहरू चाहिँ जेन्ट्सलाई नै हुन्छ, केटाहरूलाई नै हुन्छ।
जेन्ट्स केटा मान्छे छैन यहाँ
बच्चाहरू छ हजुर,
केटा मान्छे
हो?
बच्चाहरू छ, गइसक्नु गइसक्यो हजुर। त्यो निकाल्नु न बहिनी, त्यो तान न यार।
अहिले प्रकाश गुरुले
यहाँ आउँदै हुनुहुन्छ,
छोरा मान्छे
हामी तल आएको छौँ है, माइन्ड नगर्नु ल।
यो कपडाहरू खै, कपडा ल्याउनु त।
यहाँ छ नि त भाइहरू, ल्याउ मान्छे।
तपाईँलाई लाउनु तपाईँलाई पनि यो हुन्छ हेर्नु त, राख्नु ल।
अर्को कपडा कहाँ गयो? अर्को नै आएको छ, त्यो यता छ।
हो
भाइ ल मनिष
यो त छोरा मान्छेको पाइन्ट पो रहेछ है, यो चाहिँ राख्नु छोरा मान्छे छ र यहाँ।
प्रकाश पाइन्ट हाफ पाइन्ट।
तपाईँहरूको टिम टिमलाई लिनु ल, यो दालमा चाहिँ टिम को को हुनुहुन्छ?
लिइराख्नु भयो नि, लिइराख्नु।
एउटा आन्टी
अरू छन्, अरू छन्। अर्को ब्लकमा छ छोरा मान्छेलाई, यो
ए छोरी मान्छेको ब्लक रहेछ है यो। छोरी मान्छे
अर्को ग्रुपमा दिनु न,
अर्को यो कसलाई भएन?
अर्को ग्रुपमा छ।
यो
अर्को ग्रुपलाई दिनु। यहाँ दिनु न,
दुईटा भयो हुन्छ उता नि। ल
ए म हामी त यहाँ मात्र भने अर्को के उता नि हुनुहुन्छ नि त। ल आनन्दले बस्नु है, टेन्सन नमान्नु।
नानी यसको आमा नि छैन,
हजुरहरूको चाहिँ कता त्रिशुली हो? आमा छैन? को को हरा उहाँको चाहिँ?
जाने फुपू उसको, फुपू हाम्रो नान्ताको नि छैन, देवरको नि छैन,
हजुर फुपू हो? ए बाबु कति वर्षको भयो?
एउटा एउटा एउटी
एउटा। को को आमा छैन बाबा
छैन, यो हिजैको परेशानी।
है? कहाँ यहीँ त्रिशुलीमै हो?
बेतरबाट
बेत्रावतीबाट। ओहो सबै सखाप छ है बेत्रावती पनि।
नान्ताको त बाउ र छोरी मात्रै, देवरको त छोरा एउटा मात्रै बाँच्यो।
6-7 जना मात्रै बाँकी है।
भाग्दै भाग्दै सबै लाग्यो अरे
ओहो ल हुन्छ, म भोलि आउँछु। अझै आज रात पऱ्यो है आमा, भोलि आउँछु म सबैजना सुकुरासन है।
के चाहिन्छ हो? यसमा राख्ने हो कपडा।
हेर्नुहोस् सुतिरहनु भएको छ सबैजना बेत्रावतीकै हो।
ल भोलि आउँछौँ हामी। र यतापट्टि गुरु, यता चाहिँ केटी मान्छेहरूको जेन्ट्सबाट जान्छ।
ए लेडिज सर, यता त लेडिज रे, यता आउनु जेन्ट्सलाई, त्यो जेन्ट्सलाई दिउँ न। लेडिज
टाइपको
लेडिज हो यो, लेडिज हो।
लेडिजले यो जेन्ट्स हो क्या, यो चाहिँ जेन्ट्स हो क्या, यो चाहिँ जेन्ट्स हो क्या सबै।
कान्छा जसलाई त्यो एउटा लेडिज यो जेन्ट्स हो।
एउटामा ल लाउनु, यता लाउनु, लाउनु।
यो सबै जेन्ट्स हो क्या।
म्याट अब
म्याट अब उहाँहरूलाई नै दिउँ न, उहाँहरूले
वडा सदस्यलाई जिम्मा लाउँ,
उता उता राखौँ, उता राखेर त्यो यो 800
वडा सदस्य हुनुहुँदो रहेछ।
जेन्ट्सको यहाँ माथि छतमा रे, ल जाउँ त एक
जेन्ट्समा जाउँ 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 जाउँ। ए हुन्छ गुरु, जाउँ
आउनु।
लाउनु।
ओ यहीँ वडा सदस्यज्यूलाई जिम्मा लगाइदिउँ
यसलाई नि बनाउनु न।
ए ल ल
रासन
त्यो थिच्नु
ए ल गुरु, गुरु त्यहाँ यत्रो देखिरहँदा कस्तो लाग्यो गुरु?
कतापट्टि हो?
हेर्नु त, आमा छैन, कसैको के छैन।
यो एकदम दुःखदको कुरा हो। यो दुःखदको घडीमा हामी नेपाली भएर सबैलाई सहयोग गर्नु मानवता हो।
ए यता रहेछ है। ओहो
सर्पहरू नि हुनसक्छ यहाँ त। चाउचाउ बरु ल्याइदिएको भए हुन्थ्यो है।
चाउचाउ ल्याएन।
हुन्छ, सरहरूको हातबाट दिनु होला बिचरा। सबैजनालाई नमस्ते, नमस्ते। म प्रकाश भुजेल, चिन्नुभयो? चिन्नुहुन्छ मलाई? यो तपाईँहरूको दुःख, हाम्रो सबैको दुःख, विशेष गरी त नेपाल प्रहरी, सशस्त्र प्रहरी, आर्मी र विभिन्न सङ्घ संस्थाबाट तपाईँहरूलाई उद्धार गरिएको छ।
ए
बाँच्न पाउनु नै सबभन्दा ठुलो कुरा हो। हामी बाँच्न पाउनु ठुलो कुरा हो। सरकारले जे दिन्छ, सहयोगी भावनाले जे दिन्छ त्यही लाउनु होला है।
ए यो मिलाउनु न।
ओहो
यो समात्नु त, पर्नु है, खोलेर हेर्नु त। लाउनु लाउनु।
हजुरहरू सबै बेत्रावतीबाटै हो सर?
अब कसको कबाडा चाहिँ नभएको चाहिँ कसको छ यहाँ कबाडै?
कपडा एकदम नभएकोले चाहिँ
त्यो त मिलेर गर्नु होला, कसैलाई नभएकोलाई गर्नु अहिलेलाई, भोलि फेरि
कसैलाई यो लाउनु त, ठुलो सानो भयो भने साटेर लाउनु है, ल साटेर लाउनु ल।
यो तपाईँहरूलाई यो हाफ पाइन्टहरू चाहिँ कसैलाई ठुलो कसैलाई सानो होला, भोलि यसो मिलाएर लगाउनु ल।
तपाईँहरूले साटेर मिलाएर लगाउनु है, साटेर।
यो छ नि, यो कपडाहरू तपाईँले ट्राई गर्नु, तपाईँलाई भएन भने अर्कोलाई हुन्छ, अर्कोको तपाईँलाई हुन्छ होइन, त्यसरी लाउनु ल है, मिलाएर
एकै टिममा हुनुहुन्छ, कसैलाई ठुलो भयो भने अलिक सानोले सानो टाइट गरेर लगाइदिनु होला नि है।
चेन्ज गरी गरी लाउँदा हुन्छ।
नमस्ते। तपाईँहरूको घर कहाँ हो?
हाम्रो पहिला घर उत्तरगाई 1 रसुवा हो।
रसुवा। अहिले तपाईँहरू कहाँबाट आउनुभयो यहाँ चाहिँ?
पहिला विस्तार बेत्रवतीबाट 7 विषयबाट।
बेत्रवती। तपाईँहरू त्यो उसमा पर्नुभयो?
सबै परिवार 8जना पऱ्यो मेरो त होइन।
तपाईँको 8जना परिवार, अहिले कतिजना हुनुहुन्छ?
हजुर, ठुल्दाई माइला अहिले हामी 8जना छौँ। ठुल्दाईको 3टा, साइला दाईको 1जना मात्र, माइला दाईको 1जना।
तपाईँको परिवार मात्र 8जना गुम्यो,
हजुर,
दाजुभाइ सन्तान सबै गरेर होइन।
दाजुभाइ 4जना।
तपाईँहरूलाई हेलिकप्टरबाट रेस्क्यु गर्यो, हिँडेर आउनु
आएन,
हिँडेर यता डाँडाबाट भागेर धेरै आउनु भएको छ क्या।
बिहान आयो।
यो कोसी डाँडा डाँडाबाट आउने बाटो छ यहाँ।
यता केराघारी यहाँ योमा यहाँबाट माथि लागेपछि हाम्रो यो नुवाकोट पुरानो दरबार छ, त्यहाँ
हाम्रो वडा सदस्यज्यू हुनुहुन्थ्यो नि यहाँ,
पुरानो दरबार।
उता चौकटे हुँदै केराघारी
कता हुनुहुन्छ?
अहिले तपाईँहरूले खाना खानुभयो?
खाना
ल तपाईँहरूलाई यहाँ हामी सामानहरूको व्यवस्था, अनि तपाईँहरूलाई अझै पनि केही समस्या छ भने तपाईँहरूले त्यहाँ भन्नु, हामीले गर्नुपर्ने कुराहरू सबै कुराहरू गर्नेछौँ है। हामीले भ्याएसम्म गरिरहेको छौँ। अझै काठमाडौँबाट सामानहरू धेरै आएको छ, 1-2 गाडी अहिले हामीले स्टोर गरेर त राखेका छौँ। अझ यहाँको भन्दा पनि हामीले चाहिँ पारीलाई फोकस गरिरहेछौँ। भोलि समन्वय गरेर बरु नेपाल सरकारलाई समन्वय गरेर हेलीबाट चाहिँ हामी पारी सामान पुऱ्याउन खोजिरहेछौँ क्या, 5-10 लाखको सामान।
सकेसम्म हेलिकप्टरबाट हामी पारी चाहिँ
त्यही भएर अहिले चाहिँ वारी त जति आए वारी बाँडिरहेको छ, तर पारी त बिचरा के गरिरहेको हामीलाई नै थाहा छैन, फोन लाग्दैन। त्यही भएर पारी तपाईँहरूको कोही आफन्त छ, यस्तो कोही कन्ट्याक्टमा छ, यस्तो समस्या केही छ भने भन्नुहोला, हामी त्यो समस्या राखौँला है। है ल नमस्ते। रगत तपाईँको त यो रगत हो कि क्या हो? हो रगत लागेर आएको है। हिजो त कानभरि पुरै त्यो बालुवै बालुवा छिरेको मान्छे पनि भेटाएको थियो हामीले बाटोमा। ल हुन्छ, तपाईँहरू राम्रोसँग सुत्नु होला सुरक्षित तरिकाले। केही समस्या पऱ्यो भने यहाँनिर उहाँ सशस्त्रज्यूहरू खट्नु भएको छ, सुरक्षाकर्मीज्यूहरू, समन्वय गर्नुहोस्। देखेको कुरा चाहिँ ठ्याक्क भनिहाल्नु क्या, कसैसँग मोबाइल हुन्छ, कसैले भनौँ न थर्काउनु पिट्ने, यो मौकाको फाइदा उठाउँछन्। हाम्रो नेपालीको बानी त्यही छ क्या है। कसलाई अप्ठ्यारो परेको छ, त्यो अप्ठ्यारो परेकै बेलामा दुःख दिन्छन्। त्यो बेलामा चाहिँ तपाईँहरूले हारगुहार माग्ने भए चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, आर्मीहरू भइराख्नुहुन्छ वरिपरि। एकजनाले देख्यो भने अर्कोले चाहिँ गुहार गर्न सिक्न पर्यो है। है हुन्छ ल। हस्, ल खाना चाहिँ ट्याममा तपाईँहरूले खानु होला।
हस्
तपाईँहरूलाई यहाँ वडा सदस्य वडा अध्यक्षहरूले खुवाइराख्नु भएको छ। हामीले सामानहरू सबै कुरा ल्याइदिएको छौँ है।
हजुर,
छैन पैसा सैसा सब बगायो, खानेकुरा छैन, 3 दिन 2 दिनसम्म भोकै।
ए भयो।
अनि त्यहाँपछि पानी पनि तपाईँको त पानी पनि नपाउँदो रहेछ क्या यो समयमा त फेरि धारातिरबाट नि बिजुली बत्ती पानी सबै कुराबाट टाढिएपछि के होला ल भन्नु त।
हो त नि, हो त। बिजुली बत्ती पानी धन्न।
कति सुरक्षाकर्मी साथीहरू बोकिरहनु भएको छ, भेटेको छैन, लापत्ता छ है।
हो हो।
हजुर,
यो यहीँ ओह्रालिदिउँ न उतै।
यहाँ त सरहरूलाई हुन्छ हुन्छ
यो रासन जति सबै अब यहीँ मुनि होला होइन?
ल रासन।
देखिहाल्नुभयो होला, हाम्रो टिमहरूले देखिहाल्नु भयो होला। यहाँ समस्या अलि अन्तको भन्दा अलिक फरक छ क्या। यहाँ चाहिँ एउटै परिवारको निसन्तानै कोही नभएको बिचरा छोरी र बुढी मात्र मात्र भएको पनि छ क्या।
अनि कोही त सन्तानै चेप छ।
सन्तानै सबै गुमाएको छ। तर हामीले चाहिँ दिने बेलामा एकदम फोकस गरेर क्या, सम्बन्धित मान्छेसँग पहिला नसोधिकन हामीले यसरी भटाभटी दिँदा पनि राम्रो त हुँदैन।
सुन्नु न असार, हामीले चाहिँ के छ जस्तै प्रहरीमा पनि के जानकारी आएको होला, यहाँभन्दा पनि फोकस पारिपट्टि गर्नु पर्यो।
उहाँहरूलाई थाहा हुन्छ यो कुरो सबै।
पारिपट्टिको गतिविधि के छ होइन, सकिन्छ भने हामी खाद्यान्न रासन
तपाईँहरूसँग समन्वय गरेर हामीले पारी पठाउन सक्छौँ।
त्यसको लागि चाहिँ
पानीदेखि लिएर
टन्नै छ हामीसँग त, फेरि काठमाडौँबाट ल्याएको।
हाम्रो यहाँ तल अफिस छ हाम्रो गुल्मा छ यहाँनिर, त्यहाँ हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। एकचोटि त्यहाँ गएर बुझ्नु न है। यहाँ तल म त हजुरहरूलाई नम्बर दिन्छु म तल।
कसलाई सम्पर्क गर्नुपर्छ त? छोरी ल्याउनु त नम्बर
सरले अहिले नम्बर उसले पाउनु, यो सामान झारौँ अनि उहाँले ऊ दिनुहुन्छ अनि जाउँला हो।
यहाँ हालिदिनु त, यहाँ टिपिदिनु त।
अरू भन्दा नि पारीको मान्छे चाहिँ के भयो होला भन्ने कुरा क्या विचार है।
पारीसँग चाहिँ
हो हो।
बत्ती छैन, त्यहाँ सम्पर्कविहीन छ होइन, त्यो तनावले मान्छे मर्न नि सक्छ क्या, फेरि
पुल छैन, बाटो छैन, कहाँ जाने के जाने।
यहाँ जस्तै हाम्रो यहीँको मान्छे यहीभन्दा उतापट्टि खोला पारी उता गएको छ होइन, ज्येष्ठ नागरिक बुढाबुढीहरू छ होइन, रोग औषधि डेली खानुपर्ने, उनीहरूलाई अब ल्याउनलाई हामीले पनि पहल गरिरहेको, अब सकेको छैन।
अर्को अप्रिय घटना।
उहीँ उतापट्टि त्यहाँ स्कुलमा सहारा लिएर बसिरहेको छ।
छोरी त्यो सेभ गरिहाल्नु त।
जस उहाँहरूलाई ल्याउनु नसके पनि खानाको बन्दोबस्त गर्न सकियो भने होइन, उहाँहरूलाई चाहिँ बस्ने बन्दोबस्त गर्न सकियो भने।
16जना मेरै आफ्नै यो टोलको मात्र 16जना मान्छे उतापट्टि पारिपट्टि सही सलामत छ।
पारी सही सलामत चाहिँ छन्।
एउटा चाहिँ सिकिस्तै भएर एकजनाले बाइकमा आउनु भएको रहेछ, बाइकमा बिचरा त्यो बच्चालाई चाहिँ दबाई खुवाउँदै लिएर आउनु भएको रहेछ, ज्वरो आएर।
यहाँ हाम्रो तल गुल्मा छ, यता 19 नम्बरमा नुवाकोटको यहीँ बिडिओमा छ।
त्यो गाडी अगाडि लैजाउँ त, त्यहाँ झार्न तडिङमा लिएर हिँड्नु त।
छोरो टिप्यो।
छोरी टिप्यो भोलि नत्र त्यहाँ समन्वय गरेर पारी पनि पठाउनु।
ल जाउँ जाउँ जाउँ।
हामीसँग त स्टोर सामान भइरहेछ, वारीलाई बाँड्दा बाँड्दा दिनभरि बाँड्यो। हामीलाई चाहिँ के लाग्यो भने हामीले त वारीलाई खुवायो, पारी चाहिँ के गरिरह होला त्यो पिर लाग्न थाल्यो। बरु हामी नजाने, बरु सम्बन्धित मान्छेलाई पठाइदिने। हामी हेलिकप्टर म त जिन्दगी चढ्दैन चढ्दिन्छु त, मलाई त म मर्ला बरु होइन, मैले जिन्दगी चढ्दैन यो उड्ने चिज चाहिँ फेरि। अब यो जिन्दगी जीवन रहने जेलसम्म बरु यहाँ बाटै नहोस्, यहीँ बसिन्छ, त्यो चढेर चाहिँ हिँड्दैन मैले। कसम खाएको छु नि त, नेपालमा मात्र, तर नेपाल बाहिर चाहिँ चढ्दिनँ।
काठमाडौँमा मात्र, नेपालमा मात्र, बाहिर त जाँदैन।
त्यो सपनामा त्यस्तो नराम्रो देखाएको क्या मलाई 2-3 चोटि।
ए
त्यो भएपछि हामीले चढ्नु नै हुँदैन क्या। भगवान्भन्दा माथि हामी हो र भने ईश्वर हो हामीलाई बनाउने यहाँ मुनि हुन्छ, हामी चाहिँ माथि उडेर हुन्छ त। यति अपराध छ कि त्यो त हो। पशुपतिनाथ माथि जानु भनेको चाहिँ सिधै माफी जानु हो होइन। भोलि त्यो सामान हेलीमा हालेर पठाइदिनु ल है, समन्वय गरेर आर्मीसँग
हुन्छ हुन्छ, यसो गरौँ न, बिहान समन्वय गरौँ
हजुरले भने जस्तो अब हामीसँग त्यहाँ सम्पर्कविहीन पनि
दुई गाडी सामान पठाइदियो भने 2-3 टोल त 2-3 दिनलाई त पुग्छ नि दुई गाडी सामान।
हामी बिहान। अब अहिलेको लागि हामीले यहाँको समस्या समाधान गऱ्यौँ। हामीसँग अझै पनि स्टक सामानहरू छँदैछ। भोलिको लागि हामीलाई if possible भयो भने पारीको पट्टि पनि गरौँ न, बरु हामी नगए पनि।
ल यो सामान ल सबैले ल
होइन, यो तपाईँले भने जस्तो के गुरु, अब पहिलो प्राथमिकता यतै भइसक्यो, जति गर्नु गरिसक्यो होइन। अब चाहिँ हाम्रो प्राथमिकता भन्दा पारी भयो के, पारीतिर चाहिँ हामीले सकेसम्म चाहिँ चाँडो गर्नु
पारी पारी।
पारीलाई त पहिलो दिनै पर्छ।
सक्यो भने चाहिँ धेरै राम्रो।
पारीलाई चाहिँ के भयो भन्ने कुरा हो नि त होइन।
सबैजना एकचोटि आइदिउँ ल, एक एकवटा सामान बोकिदिनु।
Thank you. अरूभन्दा नि सरहरूलाई यार हस्पिटल।
ल ल ल।
सरहरूलाई मात्रै दुःख नदिउँ है।